नक्कली भुटानी शरणार्थी प्रकरण भिआइपी अभियुक्तका पक्षमा अनौठो तर्क। सन्दीप लामिछानेका वकिलको तर्क, भण्डारीको डायरीलाई तरबार बनाइयो। शक्ति घटेपछि छटपटाउँदै माधव कुमार नेपाल नेकपा फर्काउन कसरत। आज अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि उठेका प्रश्नको जवाब दिने। अत्यधिक गर्मी बढेपछि रामपुरका विद्यालय पनि बन्द। 2 करोड 58 लाख ठगी गरी कन्सल्टेन्सी सञ्चालक फरार। नाला सफा गर्ने क्रममा भेटियो 102 थान गोली, कुन हतियारमा प्रयोग हुने कति, यसबारेमा पनि सम्पूर्ण जानकारी। बिहारको न्यून चापीय प्रणालीको नेपालमा प्रभाव कस्तो रहनेछ आजको मौसम, यी चार प्रदेशमा वर्षाको सम्भावना रहेको खुलासा। स्वतन्त्र स्टेट समर्थक स्कटल्यान्डको पूर्व प्रथम मन्त्री गिरफ्तार। अधिकांश कालोपत्रे सडकमा पार्किङ हट्यो। न्यू रोड क्षेत्रलाई भेहिकल फ्री जाने बनाउने पालेनको तयारी। गोविन्द केसीको आन्दोलनका 10 महिनामा मात्र 75.14 अर्ब विदेशी मुद्रा बाहिरियो, शङ्कर पोखरेलको भनाई। 16 जिल्लामा फैलियो दादुराको प्रकोप, 1000 भन्दा बढी संक्रमित। उदयपुर गढीमा पानीको मुहानी सुकेपछि दमकलबाट खानेपानी वितरण। विश्वविद्यालय अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्ड गैँडाको आक्रमणबाट चितवनमा एकजनाको मृत्यु। पोखरामा डुबेर बालकको ज्यान गयो। डुबेर बालकको मृत्यु भएपछि पोखराको क्षेत्रमा आसपास क्षेत्रमा काँडेतार लगाउन आग्रह। दाइजोलाई लिएर दुई महिलाको विवश हत्या। 2080-81 को बजेट नसच्याए सरकार स्वतः ढल्छ, माधव कुमार नेपालको चेतावनी। राप्रपाले हिन्दू राष्ट्रका लागि ल्याउने संशोधन प्रस्तावमा प्रधानमन्त्रीको अग्नि परीक्षा हुन्छ, राजेन्द्र प्रसाद लिङ्गदेन। सरकारले बजेट फिर्ता लिनुपर्छ, महेश बर्तौला। इतिहासमा पहिलो पल्ट देशको शिर ठाडो पारेर भारतबाट फर्केको छु, प्रधानमन्त्री प्रचण्डको दावी। जल्दी गरेको महिलाको शव चिताबाटै प्रहरीको नियन्त्रणमा। नेपालीको शिर उच्च रहने गरी राष्ट्रको हितमा काम गर्ने पाएकोमा म खुसी भएको छु, प्रचण्डको दावी। जुनकुरीको पिँधले स्वर्ग उज्यालो हुँदैन, बजेटबाट गोकर्ण विष्टको टिप्पणी। ज्ञानेन्द्र शाहीलाई सांसद दाहालको चेतावनी, संसदमा राजसंस्थाको वकालत नगर्नुहोस्, राम्रो हुने छैन। कोशी प्रदेश अध्यादेशबाट आएको बजेट अस्वीकार गर्ने चार दलको निर्णय। र संसदमा प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै ज्ञानेन्द्र शाही भए आक्रोशित, बजेट प्रणालीमा सुधार गरौँ, महामन्त्री गगन कुमार थापा। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव छैन, गृहमन्त्री नारायण काजी श्रेष्ठ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। हिजो आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सबै माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालतप्रति प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढ्न दिनुपर्ने बताएका छन्। उनले अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री दाहाल प्रधानमन्त्री वा पुष्पकमल दाहालको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै उनले प्रश्न गरे। उनले अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने उनको तर्क छ। शाहीले भने प्रतिनिधि सभा नियमावली 2069 को नियम 36 अन्तर्गत सम्मानीय प्रधानमन्त्री यो संसदको सदस्य पनि हो। आज प्रधानमन्त्री विरुद्ध सम्मानीय सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। 30 गते प्रधानमन्त्री अदालत जाँदै गर्दा देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? अपराधको कुरामा अदालतमा जाने कुरा के हो? त्यसैले प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्दछ। युद्ध अपराध जस्तो मुद्दा सर्वोच्च अदालतमा दर्ता गरिसकेपछि प्रधानमन्त्री त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा हुनैपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेपछि समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक शाहीले व्यक्त गरेको धारणा संसद रेकर्डबाट हटाउन माग गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने चेतावनी दिएका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सत्ता गठबन्धन 5 वर्षै चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भए सरकार ढल्ने बताए। उनले बजेटमा सबैजना असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीको लचकता नदेखाई सरकार दुर्घटनामा जाने चेतावनी दिएका छन्। उनले बजेट 3 जिल्ला गोर्खा, डडेलधुरा र नुवाकोट केन्द्रित भएको बताउँदै आएका छन्। साथै पार्टीले पनि बजेट यथास्थितिमा पास गर्न नदिने अडान लिइरहेको छ। यद्यपि नेकपा एकीकृत समाजवादी दुई मन्त्रालयसहित सरकारमा सहभागी छ। सत्तापक्षकै सांसदहरूले बजेट आवश्यकता अनुसारको नभएको टिप्पणी गर्दै आएका छन्। सत्तापक्षकै सांसदहरू बजेटमा असन्तुष्ट देखिनु र प्रतिपक्षले पनि बजेटप्रति राम्रो धारणा नबनाउनुले सत्ता गठबन्धनको सरकार टिक्ने वा ढल्ने भन्नेमा आशंका उत्पन्न हुन थालेको छ। नेपालले भने बजेटप्रति साथीहरू सबै असन्तुष्ट र आक्रोश हुनु छ। यही अवस्थामा पास भयो भने सरकार ढल्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गरेका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए स्वागतयोग्य रहेको बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलोपटक पुगेर नेपालीहरूलाई देखाउनका लागि मात्रै प्रधानमन्त्रीले पशुपतिनाथको दर्शन गरेको बताए। उनले कसैलाई चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए दुर्भाग्य भएको बताएका छन्। उनले प्रधानमन्त्री दाहालले पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राष्ट्र बनाउनका लागि ल्याउने प्रस्तावबाट पत्ता लाग्ने बताएका छन्। उनले राप्रपाले उपयुक्त समयमा हिन्दू राष्ट्रका लागि संविधान संशोधनको प्रस्ताव ल्याउने समेत बताएका छन्। उनले भने, हामी अत्यन्त खुसी हुन्छौँ। देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई स्वीकार गर्नुभयो, योभन्दा खुसी के हुन्छ र? तर नक्कली बनेर यो देखाउनका लागि मात्रै गरिएको हो भने, कसैलाई चित्त बुझाउनका लागि यो गरिएको हो भने दुर्भाग्य कुरा हो। यो अन्तर्हृदयबाट जागृत हुन्छ, कसैको दबाव प्रभावबाट हुने कुरा होइन। नेपाली सन्तानले पशुपतिनाथप्रति आस्था व्यक्त गर्नु राम्रो कुरा हो, अन्तर्हृदयबाट स्वीकार भएको भए राम्रो हो। तर प्रधानमन्त्री जीवनकालमै पशुपति नजाने, तर भारत गएर आएपछि भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपति जानु भएको भन्ने लाग्छ। अब उपयुक्त समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनको प्रस्ताव ल्याउँछ, त्यसबेला प्रधानमन्त्रीको अग्नि परीक्षा हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको बताएका छन्। उनले सरकारले पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 बजेट जुनकिरीको पिँधले स्वर्ग उज्यालो हुँदैन भने जस्तै रहेको टिप्पणी गरेका हुन्। उनले संसदमा प्रस्तुत बजेटले वर्तमान आर्थिक समस्या समाधान गर्न नसक्ने बताएका छन्। उनले बजेट औपचारिकतामा मात्रै सीमित भएको बताएका छन्। उनले आम नागरिकको लागि सरकारले ल्याएको बजेट कागलाई बेल पाक्यो हर्ष न विश्वास भने झैँ भएको बताएका छन्। सचिव विष्टले सरकारले ल्याएको बजेटले जनतामा कुनै उत्साह पैदा गर्न नसकेको बताए। उनले बजेटले विद्यमान आर्थिक सङ्कट, मन्दी र वर्तमान चुनौतीलाई सम्बोधन गर्न नसक्ने भन्दै अर्थतन्त्रले गति लिन नसक्ने दावी गरेका छन्। उनले अर्थमन्त्री डा प्रकाश शरण महतले जिल्ला नुवाकोट, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन जिल्ला गोर्खा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन जिल्ला डडेलधुरामा देशको सम्पूर्ण स्रोत साधन प्रयोग हुनु राम्रो नभएको बताएका छन्। उनले विधि, मापदण्ड, विवेक र न्यायका आधारमा बजेटको सही रूपमा विनियोजन हुन नसकेको बताए भने सचिव विष्टले न्याय स्थापित गर्ने गरी बजेट ल्याउन नसक्दा अर्थमन्त्री, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको पहुँच भएका जिल्लामा मात्रै बजेट जाने बताएका छन्। उनले सरकारले ल्याएको आम असमानताको बजेटबाट बाँकी जिल्लाका जनताले कसरी न्याय पाउने र विकासको आशा गर्ने भन्दै प्रश्न समेत गरेका छन्। सचिव विष्टले बजेटलाई सरकारले परिमार्जन गर्नुपर्ने बताए। उनले बजेट निर्माणमा कहाँ चुक्यौँ भनेर सरकारले समीक्षा गर्नुपर्ने बेला आएको समेत बताएका छन्। उनले राज्यको भूमिका झनै कमजोर बनिरहेको भन्दै सरकारले मुलुकको विशेषतामा आधारित अर्थनीति अपनाउनु पर्ने अवस्था रहेको समेत बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले सबै मिलेर अगाडि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको बताए। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली तयार भए तत्कालीन नेकपा बिउताउन तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीले 70 वर्षको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप पनि लगाएका छन्। उनले आफू 70 वर्ष उमेर कटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने जिकिर गरे। उनले अध्यक्ष ओली पार्टीको सल्लाहकार भएर बस्न र युवाले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिएका छन्। उनले भने, कमरेड विप्लव, जसपा नेता उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। हामीले छलफल गर्यौं। हामी चार पार्टी एक ठाउँमा छौँ भने एउटा मोर्चा बनाऊ, शक्ति पहिचान गरौँ। हामीले छिट्टै यसबारे मिलेर अगाडि बढ्ने सोच बनाएका छौँ। प्रचण्डजी आउनुहोस्, केपीजी तयार हुनुहुन्छ, हामी तयार छौँ। नेकपा फेरि बेउताउँ, माधव कुमार नेपालको प्रस्ताव छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार पशुपतिनाथको दर्शन गरेका छन्। आफ्नै देशका मन्दिरहरूलाई कम महत्त्व दिएको भन्दै चर्को आलोचना खेपिरहेका प्रचण्ड हिजो साँझ पशुपतिनाथको मन्दिरमा पुगेका हुन्। भारत भ्रमणका क्रममा उज्जैन स्थित महाकालेश्वर मन्दिर पुगेर गेरु वस्त्र सहित पूजापाठमा रमेका प्रचण्ड तेस्रो प्रधानमन्त्री बनेको 6 महिनामा पहिलो पटक पशुपति पुगेर दर्शन गरेका छन्। पशुपति पुगेका प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत, पर्यटन मन्त्री सुदन किराँती पनि मन्दिर पुगेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको छलफल जारी रहनेछ। आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने भएका छन्। विनियोजन विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको बताइएको छ। गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट नगरपालिका 3 कालीगण्डकी नदीमा डुबेर दुईजना बेपत्ता भएका छन्। गैडाकोट नगरपालिका 3 हर्दी कैलादी स्थित कालीगण्डकी नदीमा नुहाउन गएका दुईजना डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका सूचना अधिकारी सन्तोष पाठकले जानकारी दिए। नदीमा डुबेर बेपत्ता हुनेमा गैडाकोट नगरपालिका 2 सिलेना चोक बस्ने 25 वर्षीय रमेश चालिसे र चितवनको रत्ननगर नगरपालिका टाँडी बस्ने 24 वर्षीय सुरज सुवेदी रहेको बताइएको छ। बेपत्ता भएका दुवैजनाको खोजीका लागि इलाका प्रहरी कार्यालय गैडाकोट र सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको र हालसम्म अवस्था पत्ता लाग्न नसकेको सूचना अधिकारी पाठकले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य तथा पश्चिमी तराईका भूभागमा तापक्रम अझै केही दिन नघट्ने र तातो हावा चल्ने क्रम जारी रहने अनुमान गरिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गरी मौसम पूर्वानुमान महाशाखाले तापक्रम नघट्ने जनाएको हो। शुक्रबार तराईका धेरैजसो भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि मापन भएको थियो। चितवन, पर्सा, बाँके, बारा र सर्लाही लगायतका जिल्लामा तापक्रम 42 डिग्री सेल्सियससम्म भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँके प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छेडिक वा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका थोरै स्थान र अरू पहाड प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्टानी सहित छेडिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। शनिबार राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थान तथा बागमती गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा मुलुकमा उपद्रव भइरहेको आरोप लगाएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको हिजो शुक्रबार उद्घाटन गर्दै उनले पहिचानका नाममा एकले अर्कालाई घृणा गर्ने प्रवृत्ति बढेको बताए। समुदायमा साम्प्रदायिकता बढ्न थालेको छ। पहिचानको नाममा आन्दोलन दिनानुदिन बढ्दै गइरहेका छन्, जसका कारण एकले अर्कोलाई घृणा गर्ने प्रवृत्ति देखिन थालेको छ। देउबा र प्रचण्ड यसबारे स्पष्ट नबोल्दा समस्या बल्झिँदै गएको हो। यसलाई रोक्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। घृणा लडाईँ झगडालाई परिणत गराउने केही तत्त्वबाट भइरहेको छ। यही झगडाले मुलुकमा युद्ध निम्ताएर राष्ट्रिय एकता हुन नदिने तत्त्व सलबलाइरहेको छ। यसतर्फ सचेत हुने बेला आएको अध्यक्ष ओलीको भनाइ छ। मुलुकको विकास ध्वस्त पारेर हुँदैन, शान्ति मार्फत विकास गर्नुपर्छ। भावी पुस्तालाई सोचेर विकास गर्ने बेला आएको उनको भनाइ छ। पछिल्लो पुस्ताले समय परिस्थिति अनुसार समाजको विकास गर्नेछ। सडक बनाउने, खानेपानी ल्याउने, भवन निर्माण गर्ने जस्ता काम हामीले सम्पन्न गर्नुपर्छ। इमान्दार भएर देशको विकासमा जुट्न उनले अपिल गरेका छन्। विकास भए सबै नागरिक अधिकार सम्पन्न हुने उनको ठम्याइ छ। नेपाली जनतालाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ, विकास चाहिएको छ। अब क्रान्तिको धङधङै त्याग्नुपर्छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले राँगासँग नदी साटेको आरोप लगाएका छन्। भारत भ्रमणका क्रममा साना साना आयोजना पनि भारतलाई जिम्मा लगाइएको उनको भनाइ छ। यस्तो खालको आयोजनाका काम सरकार आफैले गर्नुपर्नेमा प्रचण्डले भारतलाई खुसी पार्ने र आफू पदमा रहिरहनका लागि यस्तो सम्झौता गरेको आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको 15 मुर्रा जातको राँगाबारे देशभर चर्चा छ। तर भारतबाट नेपाल आइपुग्न भने 2 महिना लाग्ने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालको भनाइ छ। नस्ल सुधारका लागि नेपाल ल्याउन लागेको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइने भएको छ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दानापानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालले भने स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य रु 20 देखि 22 लाखसम्म पर्छ। स्थानीय भैँसीले एक बेतमा 1000 लिटर जति दुध दिन सक्छ भने मुर्रा राँगाबाट नस्ल सुधार भए दुध उत्पादनमा 3 गुणाले बढाउन सकिन्छ। उन्नत नस्लका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भधान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारको कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ।